विभिन्न किसिमले यसलाई कसरी फलदायी बनाउने, कसरी उपयोगी बनाउने र जब प्रशासनिक सुधारका कुनै कुरा चल्दाखेरि या आयोग बन्दाखेरि आदरणीय काशीराज दाहालजी बिना त्यो अपूर्ण हुन्छ, अधुरो हुन्छ। आदरणीय काशीराज दाहाल, मान्य जीहरू, उच्च अदालतका न्यायाधीशज्यूहरू, सीडीओ साहेब, सुरक्षा निकायका प्रमुखज्यूहरू, जनप्रतिनिधिहरू, राजसेवक, सञ्चारकर्मी, सबभन्दा पहिले जुन आज विषयवस्तु राखेर छलफल गराउने प्रयास गरिएको छ, मलाई के लाग्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसकेपछिको अवस्थामा अब मुलुकमा दिगो शान्ति कसरी हुन्छ, मुलुकमा सुशासन कसरी हुन्छ र मुलुकको समृद्धि र विकास कसरी हुन्छ, यतातिर चिन्तन हुनु स्वाभाविक। हिजोका दिनमा केन्द्रीकृत राज्य व्यवस्थाले मुलुकलाई निकास दिन सकेन, विभिन्न किसिमका समस्या रह्यो। त्यसैले हामी एउटा नयाँ पद्धति, नयाँ सिस्टम सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएका। निश्चित रूपमा यो नयाँ पद्धति हो र हामीले विश्वास लिएका छौँ कि यो मुलुकको समृद्धि, विकास र यहाँ सुशासन जम्मै हामी अब नयाँ सिस्टममा प्राप्त गर्यौँ। संविधानले पनि हामीलाई तीन तहको सरकारको परिकल्पना गरेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र तिनटै तहका बीच अधिकारको बाँडफाँड पनि गरेको छ र तिनटै तहका बीच समन्वय, सहकार र सहअस्तित्वको लाई स्वीकार पनि गरेको छ। भन्दाखेरि संविधानको तपाईँ फन्डामेन्टल राइट्सका कुरा गर्ने हो भने मलाई लाग्छ कि दुनियाँका राम्राभन्दा राम्रा कन्स्टिट्युसनभन्दा हाम्रो कन्स्टिट्युसन अलि अगाडि नै हुन्छ। यति मौलिक अधिकारका पक्षहरूलाई यति डिटेलमा राखेको छ भन्दाखेरि यो संविधानले हामीलाई एउटा नयाँ गोरेटो, नयाँ बाटो, नयाँ एउटा दिशातिर हामीले अगाडि बढाएको। समस्या, यहाँले बहुत राम्रो कुरा गर्नुभयो, समस्या र पहिचानको कुरा धेरै कुरा लेखेर पनि हुँदो रहेनछ। धेरै कुरा हामी नियम कानुन बनाएर पनि हुँदो रहेनछ। धेरै कुरा त हामी व्यवहार आचरणले त्यो कुरालाई प्रमाणित गर्ने हुन्छ। हामी ब्रिटिस कन्स्टिट्युसनलाई हेर्ने हो भने that is called unwritten constitution, तर त्यहाँ एउटा परम्परा छ, संस्कार छ, त्यो एउटा त्यसलाई सबैले मान्नुपर्ने हुन्छ। हामी जस्तो एउटा विवाद हो भने प्रस्तावनामा के छ, यो धारामा के छ, यो धारामा के छ, यो यसमा के छ परिच्छेद, यहीमा हामी चाहिँ लाग्छौँ। तर यस्ता कुराहरूलाई नकेलाएर पनि हुँदो रहेछ। मान्छेको अन्तरात्माले जे भन्छ, मलाई लाग्छ त्यो दुनियाँका कुनै पनि कन्स्टिट्युसन, दुनियाँका कुनै पनि विधि विधानले त्यतिको राम्रो के भन्छ जजमेन्ट दिन सक्दैन। भन्दाखेरि सही के हो, गलत के हो, त्यो अन्तर्मनले नै भनिराखेका हुन्छ। म उहाँको यो सीडीओ साहेबको राख्नुभएका उहाँ, म उहाँको पकेटबाट केही झिक्यो भने त्यो अपराध हो मेरो मनले पनि भन्छ, तर पनि म गर्छु। उहाँको कहीँ सामान राखेको छ, झोला राखेको छ, म लियो भने यो अपराध हो, म बुझिराखेको छु। कसैलाई बाटोमा हिँड्दाखेरि उसलाई कुट्नु भनेको अपराध हो या कुनै काममा मैले हात छोड्नु भनेको अपराध हो बुझिराखेको, तर पनि भइराखेको भन्दाखेरि के हो भने महत्त्वपूर्ण कुरा त्यो संस्कार हो, त्यो व्यवहार हो, जुन व्यवहार हामी संविधान, ऐन, कानुनले आउँदैन। आदरणीय काशीराज दाहालजीले भन्नुभयो कि त्यो सिसा फोर्ने नेपाली नै छ, हाम्रो यतातिरको फोर्ने, किनभने यहाँ पानी परिसकेको छ। कुरो के छ भने हाम्रा संविधान, हाम्रा कानुन के कुनै पनि ऐनमा यो लेखेको छ कि करप्सन गर्ने, भ्रष्टाचार गर्ने, गर्ने काम नगर्ने, नगर्ने काम गर्ने भनेर कहीँ लेखेको छ? हामी सधैँ शपथ लिइरहेका छौँ। विभिन्न मालपोत कार्यालय, नापी कार्यालय, विभिन्न प्रशासनिक कार्यालयमा गएर के भन्छ, घुस लिनु दिनु के अरे अपराध। के त्यो रोक्न सकिया छ? के रोक्न सकिएको छ? त्यो कसले रोक्ने? यस्तो न हामी विधि प्रक्रिया र यस्तो न सिस्टमको झन्झटिलो बनाइदिन्छौँ। बिचरा सेवाग्राही आएपछि उसलाई कुनै न कुनै त्यो भन्छ कि 4 दिन 5 दिन दौड्नुभन्दा, चाकडी गर्नुभन्दा बरु चाहिँ 2-4 हजार रुपियाँ दिँदाखेरि हुन्छ, त्यतिले पनि पुग्दैन। अहिले राज्यको जुन भुक्ति हो, जसलाई राज्य सञ्चालन भइराखेको छ, जसबाट हामी कर्मचारीहरू हामी पनि जसबाट स्यालेरी लिइराखेका छौँ, त्यहाँ उठिने स्रोतहरूमा पनि डकैती भइराखेको छ। के डकैती कहीँ लेखेको छ? हामी शपथ लिएका हुन्छौँ कि यस्तो गर्नु हुँदैन, यस्तो गर्नु अपराध हो, यस्तो गर्नु भ्रष्टाचार हो, यस्ता गर्नु अनियमितता हो, कहीँ लेखेको हुँदैन, तर त्यो गरिरहेका। मुलुकलाई हेर्ने हो भने तपाईँको पहिलेदेखिको आँकडा डेटालाई हेर्दै जाने हो भने मुलुक अहिले सबभन्दा करप्ट मुलुकहरूको सूचीमा छ। हाम्रो मुलुकलाई हेर्ने हो भने अविकसित मुलुकहरूको पछिल्लो श्रेणीमा पुगेको छ। हाम्रो मुलुकमा हेर्ने हो भने कुशासन र अव्यवस्थाको तल्लो श्रेणीमा पुगेको छ। बनाउने को त? के यो मुलुकको संविधान, यो मुलुकको कानुन, यो मुलुकको व्यवस्थाले के हामीले हेलाउ गर्न गरेको छ? तर पनि भइराखेको छ। यो आचरण कहाँबाट? यसको दुईटा मैले हेरे अनुसार निकास हुन सक्छ। पहिलो निकास मुलुकको, म आज पनि भन्छु, पहिले पनि भन्ने गरेको छु, यो मुलुकलाई सुशासन युक्त मुलुक बनाउनु छ भने माथिदेखि तलसम्मको पहिले माथिदेखि सुधार, माथिको नियत सही हुनुपर्छ, अनि बिस्तारै तल हुँदै जानुपर्छ। यो प्रदेशभित्रको जहाँसम्म सुशासनको कुरा छ, म पहिले सही हुनुपर्छ, त्यसपछि म मन्त्री र त्यसपछि जाने हो भने प्रशासनिक कर्मचारीहरू आउँछ। मुलुकको यदि मुलुकको सिस्टमलाई हेर्ने हो भने भ्रष्टाचार प्रधानमन्त्रीदेखि लिएर उच्च ओहदादेखि मन्त्रीसम्म यदि करेक्सन हुँदै गयो भने तल्लो स्तरमा पिएमसम्म आएर सुधार हुन सक्छ। यहाँका कानुन बनाइन्छ, सिस्टम बनाइन्छ, कसरी झन्झटिलो र कसरी चाहिँ यहाँ लुट्न सक्ने, कसरी चाहिँ डकैती गर्न सक्ने भनेर विधिमै कोड बनाइन्छ। एकचोटि म बोलाएको थिएँ वीरगञ्जका यातायातबाट, जुन चाहिँ डकैती गर्ने लुट्ने ठाउँ अहिले यातायात भएछ। म कहाँ अहिले कर्मचारी खटाउन सकेको छैन, प्रमुख सचिवजी बाहिर हुनुहुन्छ, तपाईँ काम गर्नुभएछ धेरै त्यहाँ गर्नु। त्यहाँ आउने जति पनि कर्मचारी हिजोका स्टाफ कलेजबाट आउनेदेखि लिएर चाहिँ विभिन्न किसिमका कर्मचारीहरू पनि त्यहीँ जानुपर्छ भनेर लुटिएको छ। कुनै पनि कर्मचारी प्रशासनिक चाहिँ पहिले 1मा वीरगञ्ज, 2मा जनकपुर, 3मा बर्दिवास, 4मा लाहाम भनेर यसरी आइरहेको छ। भन्दाखेरि किन त्यो ठाउँमा किन आज जान मान्छे चाहिराखेका छन्? के हामी बुझिराखेका छैनौँ? कहिलेकाहीँ टाउकोमा हात राखेर चाहिँ रुनुपर्ने अवस्था छ। यो मुलुक कस्तो छ? दुनियाँका करप्सन कन्ट्रोल गर्ने निकाय छ, तर करप्सन कन्ट्रोल हुन सकिराखेको छैन। म आफै तपाईँले भनौँ कि म आफै अख्तियारमा गएर प्रमुख सचिव, सचिव र मुख्य न्यायाधिवक्तालाई लिएर गएँ। मैले भने तपाईँ यसमा संयन्त्र बनाउनु, कानुन बनाउनु, विधि प्रक्रिया संविधानलाई ओभरटेक गरेर जाने होइन। तपाईँ म सुशासन सम्बन्धी विधेयक पनि सदनमा लगेको छु।
किन भन्दाखेरि अब तपाईँ गर्न नसकिने, अब दिनौँ लुटमलुट भइराखेको छ, 20% 30% 40%मा हेर्दा हेर्दै चाहिँ त्यहाँ लुटम खसोट भइराखेको त्यही स्थानीय तहमा केही नगर्ने सक्ने अवस्था छ। हामीले कुनै निर्णय गर्नु पर्दाखेरि के भइराखेको छ भने अब सङ्घीय सरकारले अब कस्तो व्यवस्था, सङ्घीय सरकारले निर्देशन दिएपछि त्यो निर्देशन अनुसार मैले गर्नुपर्ने, गलत काम गर्नलाई पनि मैले चाहिँ कसैको निर्देशन, आदेश र कसैको चाहिँ स्वीकृति लिनुपर्छ। यो मुलुकमा कस्तो खालका सिस्टम बनाउन खोजिएको छ? के मुलुक समृद्धि, विकास, सुशासनका कुरा गर्नु भनेको त्यो अपराध हो? एउटा सामान्य व्यक्ति पनि त्यो कुराले आवाज उठाउन सक्छ र त्यसले त्यस किसिमको काम गर्ने वातावरण पाउनुपर्छ। वास्तवमा यो हो सुशासन। सुशासनको लागि कसैको अनुमति चाहिन्छ? किन हामीसँगै कुनै बेलामा तपाईँ मलेसिया हेर्ने हो भने, कतर हेर्ने हो भने, युरोप र अमेरिका लगायतका यो एसियाका धेरै कन्ट्रिजहरू हामीभन्दा धेरै तपाईँको बढी होइन, 40 वर्ष 50 वर्षको इतिहासलाई हेर्ने हो भने हामी उनीहरूभन्दा धेरै मानेमा अगाडि छौँ। तर उनीहरू आज कुनै समयमा त तपाईँको 60को दशकतिर त 50को दशकतिर त मलेसिया हामीभन्दा त राम्रो थिएन, तर आज चाहिँ हाम्रो लाखौँ युवाहरू चाहिँ मलेसियामा जागिर पाइराखेका छन्, त्यहाँ चाहिँ ठुला ठुला महलहरू खड्याइराखेका छन्। किन हामी गरिब भइराखेका छौँ, उनीहरू सम्पन्न भइराखेका छन्? यसको दोष कसले लिने त? म शासन सञ्चालन गर्ने जिम्मा बोकेको व्यक्ति मैले लिने होइन र? मैले यसको जिम्मेवारी बोक्ने होइन र? यदि मेरो सिस्टममा कुनै भ्रष्टाचार हुन्छ भने हो, मैले नचाहेर भइरहेका हो, तर जिम्मेवारी अन्तोगत्वा मैले लिनुपर्छ, किनभने सिस्टमले त्यो भन्छ। र यो अवस्था चाहिँ अहिले मुलुकमा छ र चारैतिर कुशासन व्याप्त छ। हुनसक्छ एउटा सिडिओ साहबले प्रयास गरेर के हुनु र यो एउटा ठाउँमा समग्र एउटा सिस्टमलाई कन्ट्रोल गर्नु छ भने माथिदेखि तलसम्मको हुनुपर्छ। किन कति पैसा मान्छेलाई चाहिएछ हो? कति पैसा चाहिएछ खाना लाउनलाई? कति पैसा चाहिएछ? करोडौँ अर्ब, 2 अरब, 4 अरब, 10 अरब बनेर त बोकेर त लानु छैन। तर त्यस्तो चाहिँ यो मुलुकमा भइराखेको छ, चारैतिर कुशासन, चारैतिर। कसरी हामी चाहिँ समृद्धिको कुरा गर्न सक्छौँ? विकासका बजेटका चाहिँ तपाईँको 30-40% पनि प्रयोग हुन नसक्ने यो मुलुकलाई सुशासन र समृद्धि र विकासको कुरा गर्ने? हामीलाई थाहा छ यो मुलुकमा धेरै ठाउँमा अहिले जाने हो भने करप्सन त तपाईँको संस्थागत छ। यो 20% 10% त लिनै पर्छ अरे। यो के कुनै ग्यारेन्टी कागज गरेर आएछ र? लेखामा यति हो, योजनाको इन्जिनियरको यति हो, डिईको यति हो, के अरे त्योभन्दा डिजीको यति हो, सचिवको यति हो, मन्त्रीको यति हो, के यो कहीँ लेखा छ? यो मुलुकमा यो अवस्था छ। तपाईँ कुरा गर्दाखेरि तपाईँ नराम्रो कहलिनुहुन्छ, कस्तो फटफट बोलेको, कस्तो यो गर्न खोजेको, कहिलेकाहीँ त आफू हराएको जस्तो फिल हुन्छ। जहाँ भन्दाखेरि त्यही गलत छ, जुन ठाउँमा कुरा राखिन्छ त्यही आफू एक्लै परिन्छ। यो सिस्टम छ, यो सिस्टमलाई कसरी सुधार गर्ने, मुलुकमा कसरी दिगो शान्ति कसरी हुन्छ? गरिबहरू गरिब हुँदै जाने, धनीहरू धनी हुँदै जाने, त्यहाँ दिगो शान्ति हुन सक्छ? करप्सन छ, असहयोग छ, नियम कानुनलाई जुन हामी विधि प्रक्रियालाई टेकेर अगाडि बढिराखेका छैनौँ, के त्यहाँ दिगो शान्ति हुन सक्छ? विकासको कामको पैसाले कसैको निजी पकेटमा गइराखेको छ, त्यहाँ विकास हुन सक्छ? त्यहाँ चाहिँ हामी त्यस किसिमका वातावरण तयार गर्न सक्छौँ? सबैलाई त्यस्तो भइराखेको छ। के छ, इन्जिनियर साहबलाई यति दिँदा पुग्छ, के टेन्सन लिने यार बाबु, बिल पछौट गराउनु छ, यो बहाना छ। यो छ कहाँसम्म पुग्ने? यो एकजनाको प्रयासले हुने होइन। शपथ कसम खाएर छातीमा हात लिएर हामी सबै तलदेखि माथिसम्मको यो कसम खायो भने अनि मुलुक समृद्ध हुन्छ, विकसित हुन्छ र यहाँ दिगो शान्ति हुन सक्छ। नत्र भन्दाखेरि यस्ता सभा सम्मेलन र गोष्ठीमा भात खाने जाने भन्दा केही हुँदैन। मैले बुझे अनुसार यो छ, यो नै आजको आवश्यकता हो र हामी सबै यसको लागि प्रतिबद्ध भएर मात्र यहाँ चाहिँ सुशासन हुन सक्छ। यहाँ धेरै कुराहरू लेखेर हुँदैन, धेरै कुरा व्यवहारले हामीले प्रमाणित गर्छ। जहाँ जानुहोस् त्यही छ, जुन ठाउँमा बस्नुहोस् त्यही गलत छ। भनेपछि निश्चित रूपमा आज हामी चाहिँ प्रतिबद्धता जाहेर गर्नुपर्छ। यो भनेको म त भन्छु, आफूबाट गलत कुरालाई प्रोटेक्ट के अरे विरोध गर्नको लागि आफूबाट सुरु गर्नुपर्छ।
आफूबाट सुरु गरेपछि मात्र के हुन्छ कि अरूलाई सुधार गर्ने र अरूलाई बोल्न सक्ने हिम्मत हुन्छ। जो बेइमान मान्छे यसरी चाहिँ बोल्न सक्दैन। बोल्नलाई पनि तपाईँलाई आत्मबल चाहिन्छ। म तपाईँलाई करेक्ट गर्नलाई भन्छु भने मेरो भित्र पनि सफाइ हुनुपर्छ, अनि मात्र तपाईँको के अरे राम्रो सदाचार र जो चाहिँ के भन्छ कि आचरण, राम्रो आचरणको चाहिँ तपाईँलाई वकालत गर्दाखेरि म खुद आचरणहीन छु, कस्तो लामो लामो गफ गर्छ, के के गर्छ भनेर। तर यहाँ के छ, चारैतिर राम्रो मान्छेलाई पनि बदनाम गर्ने कोसिस हुँदैछ, बदनाम गरिन्छ, झुटो झुटो कुरामा लगाइन्छ। केही माफियाहरू लागेका छन्, मिडिया माफिया पनि त्यसमा संलग्न पाइन्छ। केही संलग्न गरेर त्यहाँ चाहिँ यसलाई यसरी गरे भने यसलाई हरास गर्न सकिन्छ, त्यो पनि छन् केही लगाउनेहरू। पछाडि राम्रो मान्छेको साथ बहुत कमै पाइन्छ। तपाईँ राम्रो कुरा गर्नुहोस्, त्यो सङ्गत बिस्तारै कम हुन्छ, तर सही सही हुन्छ, गलत गलत हुन्छ। सहीलाई हामी जहिले पनि अगाडि बढाउनुपर्छ। यो आजको आवश्यकता हो। मलाई लाग्छ कि आजको यो प्रशासकीय न्याय सकारात्मक सोच र सेवा प्रवाह सम्बन्धी यो कुरा हामी आफैबाट सुरु गर्नुपर्छ। कसले के भन्छ भन्दैन त्यो महत्त्वपूर्ण कुरा होइन, तपाईँको अन्तरात्माले के भन्छ त्यो गर्नु महत्त्वपूर्ण कुरा त्यो हुन्छ। अनि मात्र समाजको सुशासन, समाजमा चाहिँ सुव्यवस्था र समाजको दिगो विकासको कल्पना गर्न सकिन्छ। हामी आफै गलत हुने र विकास निर्माणको कुरा गर्ने, विकास त पैसा त आइरहेकै छ, के कहिले आएका थिए? अहिले कर्मचारी तपाईँको समायोजनको नाममा कुरा गर्नुहोस्, एउटा दहसत फैलाइएको छ। मान्ने अहिलेहरू हुनुहुन्छ के कर्मचारी, एउटा कर्मचारी सङ्घीय सरकारमा तपाईँ हेर्ने हो भने के सङ्घमा समायोजन हुने बित्तिकै 1 नम्बरको हुने, प्रदेशमा आउने 2 नम्बर हुने र स्थानीयमा जान 3 नम्बरको हुने, एउटै लोकसेवा पास गर्नेहरू एउटै ब्याच एउटै चाहिँ प्रक्रियाबाट एउटै लोकसेवाले लिने जहाँ सङ्घमा भएपछि सिंहदरबारमा बस्नेहरू 1 नम्बर हुने, प्रदेशमा आउने 2 नम्बर हुने र स्थानीय तहमा जाने 3 नम्बर हुने, जुन किसिमका मानसिकता, जुन किसिमका सोचले कर्मचारी चाहिँ समायोजन गरियो, मलाई थाहा छैन कसको के निर्देशनले, कसको के कारणले त्यस किसिमको निर्देशन गरियो, त्यो काम गरियो। मानौ कि अहिले जानुहोस्, हामीलाई मेरो मन्त्रालयमा अहिले हेर्ने हो भने मैले सुनिहाल्छ दुई चारजना सचिव त छन्, एउटा पनि सचिव छैन। एउटा कानुन सचिव भएर उसलाई अब के गर्ने? एउटा मेरो मन्त्रालय कुनै पनि मन्त्रालयमा छैन। हामीले पाएको बजेट कसरी खर्च गर्ने? हामीले पाएको बजेट कसरी खर्च गर्ने? बजेट खर्च गर्नलाई तपाईँले मेसिनरी चाहिन्छ, मेकानिजम चाहिन्छ। यो मुलुकमा सङ्घीयता आइसक्यो, सङ्घीयतामा गइसकेपछि सङ्घीयतामा कर्मचारी चाहिन्छ, ती कर्मचारी काम गर्ने चाहिँ युनिट एकाइ चाहिन्छ, फङ्सनरी जो चाहिन्छ नि, फन्ड त चाहिन्छ, सबैलाई थाहा छ। मुलुकमा अब नयाँ व्यवस्था नयाँ सिस्टममा गइसकेपछि, सङ्घीयता आइसकेपछि प्रदेशमा सरकार हुन्छ, सरकार हुन्छ भने त्यहाँ कर्मचारी चाहिँदैन। कस्तो गरियो, एक तहमाथि प्रमोसन गरेर अनि चाहिँ अरू गरियो, खरदारलाई नासु र नासुलाई सबै नासुलाई अधिकृत बनाएर अब यहाँ काम चलाउनु पर्ने। अहिले सरकारले नै अहिले भन्दाखेरि, अहिले मिचेर भन्दाखेरि के अरे नियम मिचेर अहिले उहाँलाई बस्नुभयो होला, सबै हामी विज्ञहरू छौँ, जान्ने नै व्यक्तिहरू श्रीमानजीहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा हो कि संविधानको धारा 302 ले भन्छ कि संविधान जारी हुँदाखेरिको अवस्थामा तिनटै तहमा रहेका कर्मचारीहरूलाई के गरेर समायोजन गर्ने। अहिले हामी कहाँ आउनेहरू अहिले के भन्छ, डाइरेक्ट स्टाफ कलेजबाट चाहिँ 2 महिना 3 महिना तालिम पुरा गरेको अहिले पठाउँदैछ। के संविधान सम्मत छ त? के म लिन सक्छु? त्यो पनि लिन सकेन भने त्यहाँ पनि काम गर्ने एउटा टिप्पणी उठाउने पनि मान्छे हुँदैन। अहिले कस्तो गरिएका छ, सङ्घीयताको जुन पिरामिड साइज तल तल जुन किसिमका तललाई मजबुत गर्नुपर्ने, स्थानीय तह गठन भइसकेपछि सरकार बनाइसकेपछि त्यहाँ योग्य सक्षम कर्मचारी अनि अनुभवी कर्मचारी पठाउनु पर्ने, पहिलो त्यहाँ पूर्ति गर्नुपर्ने। म उहाँ विज्ञ हुनुहुन्छ, उहाँलाई म भन्दाखेरि मलाई अलिकता म कुरा राख्न चाहन्छु। तलको जुन स्थानीय तह छ, चाहे गाउँपालिका हो, नगरपालिका हो, महानगरपालिका हो, त्यहाँ कर्मचारी फुलफिल गर्नुपर्छ। त्यसपछि आवश्यकता अनुसार प्रदेशमा फुलफिल गर्नुपर्छ र बाँकी केही अनुभवी केन्द्रमा केही सचिवहरू र नयाँ कर्मचारी पूर्ति गरेर जानुपर्छ।
प्रक्रिया त्यो हुनुपर्छ। के गरियो? राम्रा भएभरिको कर्मचारी यस किसिमले बनाइयो कि तिमीलाई उपसचिव के अरे सहसचिव र सचिव बन्नु छ, यो मुलुकको एक नम्बरको के अरे कर्मचारी बन्नु छ भने तिमी सिंहदरबारभित्रै बस्नुपर्छ। मलाई त के लाग्छ भने अहिले सिंहदरबारमा उपसचिवहरू बस्ने ठाउँ हुँदैन, सबै अहिले केन्द्रमा बसिराखेका छन्, कुर्सी हुँदैन बस्ने, काम गर्ने कुरा छोडौँ, किनभने एक एउटा पनि प्रदेशमा अन्य प्रदेशको अवस्था पनि त्यही छ। भन्दाखेरि कुर्सी हुन्छ त्यहाँ बस्ने, कामै हुँदैन। जहाँ काम छ त्यहाँ कर्मचारी नपठाउने, जहाँ काम छैन त्यहाँ कर्मचारीलाई एउटा के भन्छ ग्रुपमा त्यहाँ राख्ने, यस किसिमका चाहिँ भइराखेको छ। यसरी मुलुक के समृद्ध हुन सक्छ, विकास हुन सक्छ? म आज होइन पटक पटक भन्दै आएको छु, यो जहाँ 55-56 लाख जनसङ्ख्या छ, मुलुकको 1/5 जनसङ्ख्या भएको ठाउँ, हुन त यहाँ अन्य गतिको नागरिकता पनि पाएका छैन, त्यो जोड्ने हो भने सबभन्दा बढी जनसङ्ख्या प्रदेश दुईमै छ। त्यो जनसङ्ख्यालाई काउन्ट गर्ने हो भने अहिले सबभन्दा त्यति जनसङ्ख्यालाई जसको चाहिँ तपाईँ HDI हेर्नुहोस्, ह्युमन डेभलपमेन्ट इन्डेक्स, शिक्षा, स्वास्थ्य, गरिबी, बेरोजगारी, पहुँच खानेपानीदेखि लिएर विभिन्न किसिमका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हेर्ने हो भने सबभन्दा पछि छ। किन? जो मल्टी डाइमेन्सनल पोभर्टी भन्छ, बहुआयामिक गरिबी, सबभन्दा पछाडि प्रदेश उही छ। किन? के कसैले सोध्छ कि यो मुलुकलाई, यो प्रदेशलाई जहाँ 60-70 लाख जनसङ्ख्या भएको ठाउँलाई अलग्याएर उसको विकास गर्ने अवसर नदिएर उसलाई पछि पारेर मुलुक के समृद्ध र सबै नेपाली खुसी र सुखी हुन सक्छ? हुन सक्ने सम्भावना छ? कुनै पनि हालतले मुलुक समृद्ध हुन सक्दैन जहाँ 60-65 लाख जनसङ्ख्या, के अरे 55-60 लाख जनसङ्ख्या छ, त्यहाँ त कुनै पनि हालतले हुन सक्दैन। किन हो? कसरी हुन्छ? त्यसैले मलाई के लाग्छ भने कर्मचारी समायोजनमा कर्मचारीमा दहशत, कर्मचारीमा जुन किसिमको एउटा जुन आतङ्क सिर्जना गर्यो, त्यो आतङ्क सिर्जना गर्ने व्यक्ति अहिले पुरस्कृत भएर अहिले निर्वाचन आयोगका प्रमुख बनेर बसेको छ। यस्ता अवस्था छ यो मुलुकमा। हामी सबै मिलेपछि मात्रै मुलुक समृद्ध र विकसित हुन सक्छ। हामी सबैको यो भावना भयो भने हामी यो मुलुकलाई हामी चाहिँ सुशासनयुक्त बनाउँछौँ, सुशासन भएको मुलुक बनाउँछौँ भने हामी सबै लाग्नुपर्छ। तपाईँ सबभन्दा भन्छु, जनप्रतिनिधि गर्न होइन, म आज छु भोलि हुँदैन, त्यो महत्त्वपूर्ण कुरा होइन। थायी सरकार भनेको कर्मचारी तपाईँहरू धेरैजना हुनुहुन्छ, तपाईँको मोटिभेसनलाई, तपाईँको उत्प्रेरणालाई कम गरेर, तपाईँको मनोबल गिराएर के म विकास गर्न सक्छु? तपाईँलाई दुख दिएर विभिन्न किसिमको आतङ्क सिर्जना गरेर के म त्यो ठाउँलाई राम्रो गर्न सक्छु? कदापि हुन सक्दैन। तपाईँ मोटिभेटेड हुनुपर्छ, तपाईँ काम गर्ने अवसर पाउनुपर्छ। तपाईँलाई सुशासनयुक्त बनाउने कार्य मेरो हो, तपाईँ नगर्नु। तपाईँलाई उत्प्रेरणा गर्नको लागि के तपाईँले स्यालेरी बढाएर हुन्छ कि तपाईँको फेसिलिटिज बढाएर हुन्छ? त्यसमा पनि तपाईँ चाहिँ ठिक हुनु भएन भने तपाईँले कारवाही गर्नुहुन्छ कि सस्पेन्ड गरेर नोकरीबाट बर्खास्त गरेर हुन्छ कि? त्यो गर्ने राजनीतिक तहको जिम्मेवारी हो। त्यो राजनीतिक तहले त्यो जिम्मा लिनुपर्छ र त्यसको कामको त्यो भएर अगाडि बढ्नुपर्छ। तपाईँले पहिले मोटिभेसन गर्नुपर्छ, काम गर्ने वातावरण दिनुपर्छ। यदि त्यसले पनि मान्छेको व्यवहार परिवर्तन भएन भने त्यो त हुन्छ नि, तपाईँलाई त छ रिवार्ड एन्ड पनिसमेन्टको त एउटा प्रशासनमा त छ नि, त्यो गर्न सक्ने हुनुपर्छ। त्यसैले मलाई के लाग्छ भने हामी गरौँ, हामी।